कोरियन भाषामा उच्चारण सम्बन्धी थुप्रै नियमहरू रहेका छन्, तर युबिटी इक्जामका लिसनिङ प्रश्नमा बारम्बार प्रयोग भएका यी पाँचवटा उच्चारण सम्बन्धी नियम कोरियन भाषा परीक्षा पास गर्न अनिवार्य रूपमा जान्नै पर्ने हुन्छ, नत्र सुन्दा अर्कै सुनिएर फरक सुनिएर परीक्षामा गम्भीर त्रुटि समेत हुन सक्छ। भिडियो जम्मा 4 मिनेटको मात्र छ, प्रत्येक नियमलाई उदाहरण सहित स्पष्ट पारेको छु। भिडियोलाई पज गरेर कपीमा नोट गरेर हरेक दिन पढ्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यो अवगत गराउँदछु कि हामीले यस च्यानलमा इपिएसटोपिक युबिटी इक्जामका नमुना प्रश्नपत्रहरू, निकै महत्त्वपूर्ण स्तरीय खालका नमुना प्रश्नपत्रहरू लगातार अपलोड गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि लगातार अपलोड गर्दै जानेछौँ, जसको प्रत्यक्ष लाभ लिनका लागि हजुरले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। फाछिम पढ्दै गर्दा अनिवार्य रूपमा सम्झिनु पर्ने पाँचवटा महत्त्वपूर्ण उच्चारण परिवर्तनका नियमहरू छन्। यी नियमहरू नजानिकन हामीले इपिएस युबिटी इक्जाममा 100मा 100% कदापि मिलाउनै सक्दैनौँ। नियम नम्बर 1, फाछिम लगत्तै ङ आउँछ र फाछिम लगत्तै अगाडि पनि ङ पछाडि पनि लगातार ङ ङ आयो भने कस्तो खालको उच्चारणमा परिवर्तन आउँछ हेरौँ। फाछिम लगत्तै ङ आएमा फाछिमलाई अगाडिको ङसँग आउने स्वरवर्णसँग जोडेर संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। उदाहरण, फाछिममा ग आएको छ र लगत्तै अ आएको छ भने फाछिममा आएको गलाई असित जोडेर उच्चारण गर्नुपर्छ। म मग अ बिकम्स मग, इ गत उन बिकम्स इ ग सुन। अर्को नियममा जाउँ। फाछिम लगत्तै अगाडि पनि ङ र पछाडि पनि ङ आएमा फाछिममा भएका दुवै अक्षरको उच्चारण गर्नुपर्छ। उदाहरण, छल म अ यो बिकम्स छल म यो, आन्जा आयो बिकम्स अन्जायो। त थ फाछिममा आउँछ र लगत्तै इ आउँछ भने त जमा परिवर्तन हुन्छ, थ छमा परिवर्तन हुन्छ। उदाहरण, कुत इ बिकम्स कुजी, खात इ बिकम्स खाच्छी। त्यसै गरी अर्को नियम, फाछिममा ह आउँछ र लगत्तै ङ आउँछ भने ह को उच्चारण हराएर जान्छ। उदाहरण, छोत आ बिकम्स छो आ, सिल अ बिकम्स सिर। उदाहरण, नियम नम्बर 2 मा जाउँ। फाछिममा ग द ब ज र स आउँछ र लगत्तै पछाडि ग द ब आउँछ भने ग द ब ज र स को उच्चारण डबल कन्सोनेन्ट क त प च र स मा परिवर्तन हुन्छ। उदाहरणका लागि अप्सको बिकम्स अपको, छेकसाङ बिकम छेकसाङ, कोतपात बिकम्स कोतपात। नियम नम्बर 3 मा जाउँ। फाछिममा ग द ब र ज आउँछ र लगत्तै अगाडि वा पछाडि, अगाडि आए पनि भयो पछाडि आए पनि भयो, ह आउँछ भने ग द ब र ज स्ट्रङ कन्सोनेन्ट ख छ फ र छ मा परिवर्तन हुन्छ। उदाहरणका लागि छुक हा हे बिकम्स छुक्खा हे, इप हाक बिकम्स इफाक, माछ हि दा बिकम्स माछिदा। यसरी नै फाछिममा न र ह र र ह आउँछ र लगत्तै पछाडि ग द ब र ज आउँछ भने ग द ब र ज स्ट्रङ कन्सोनेन्ट ख थ फ र छ मा परिवर्तन हुन्छ। उदाहरणको लागि मान्ता बिकम्स मान्था, इल्जी अन्था बिकम्स इल्जी अन्था। नियम नम्बर 4, फाछिममा ग द र ब आउँछ र लगत्तै पछाडि न र म आउँछ भने ग ङमा परिवर्तन हुन्छ, द नमा परिवर्तन हुन्छ, ब ममा परिवर्तन हुन्छ। उदाहरण, फाकमुलक्वान बिकम्स फाङमुलक्वान, मितनुन बिकम्स मिन्नुन, खाप्सा हाप्निदा बिकम्स खाम्सा हाम्निदा। यसरी नै फाछिममा म र ङ आउँछ र लगत्तै पछाडि र आउँछ भने र नमा परिवर्तन हुन्छ। उदाहरणका लागि सिमरिहाक बिकम्स सिम्निहाक, छोङर्यु बिकम्स छोङन्यु। यसरी नै फाछिममा ग र ब आउँछ र लगत्तै पछाडि र आउँछ भने ग ङमा परिवर्तन हुन्छ, ब ममा परिवर्तन हुन्छ र फाछिममा आएको र चाहिँ नमा परिवर्तन हुन्छ। उदाहरणका लागि हाक्र्यक बिकम्स हाङ्न्यक, हाप्रिछक बिकम्स हाम्निछक। नियम नम्बर 5, फाछिममा न आउँछ र लगत्तै पछाडि व्यञ्जन र आउँछ। त्यसै गरी फाछिममा र आउँछ र लगत्तै पछाडि व्यञ्जन न आउँछ भने न पछि र आए पनि भयो, र पछि न आए पनि भयो। न चाहिँ दुवै केसमा न रमा परिवर्तन हुन्छ। उदाहरणका लागि ख्वान्द्री बिकम्स ख्वाल्ली, इल्नुन बिकम्स इल्लुन। तर केही केसहरूमा फाच्छिम न र मा परिवर्तन हुँदैन, तर पछाडि आउने व्यञ्जन न मा परिवर्तन हुन्छ। उदाहरणका लागि खेलतानर्यक बिकम्स खेलतान्यक, होइङदानरो बिकम्स होइङदान्नो। आजको बसाइमा डबल फाच्छिम र उच्चारण परिवर्तन सम्बन्धी निकै महत्त्वपूर्ण 5वटा नियमहरूको बारेमा छलफल गरेको छु। यदि हजुरलाई हाम्रो भिडियो मन परेको खण्डमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्दछु। हस्त, तपाईको समय सुखद रहोस्।